सुर्खेत जिल्लाको लेकबेसी नगरपालिका वार्ड नम्बर 10 मा पर्ने साटाखानी भन्ने ठाउँमा हाइजिन एम प्राली रहेको छ। करिब 50 कट्ठा क्षेत्रफलमा फैलिएको यस ठाउँमा 180 भन्दा बढी रुद्राक्षको बोट लगाइएको छ। यहाँ एभोकाडो, आँप, केरा खेती सँगसँगै कुखुरा, गाई पालन पनि रहेको छ र अन्य कृषि खेती काम भइरहेको छ। यस फार्मको सञ्चालक प्रेमबहादुर विश्वकर्मा भन्नुहुन्छ, आजभन्दा 10 वर्ष अगाडि सामान्य साथीहरूसँग चिया गफ गर्दै गरेको बेला सुरु गरेको यो आयोजना अहिले आएर राम्रो हुँदै गएको छ।
नमस्ते, म प्रेमकिरण विश्वकर्मा, कृषि व्यवसायी। अब यो फार्म चाहिँ हामीले विगत 10 वर्षदेखि गरिरहेछौँ। यहाँ चाहिँ हामीले लगभग 180देखि 190वटा जति हामीले रुद्राक्षका बिरुवाहरू लगाएका छौँ र 50-60वटा जति एभोकाडोको बिरुवाहरू छ जुन अहिले हजुरहरूले देख्नुहुन्छ। अनि यसमा चाहिँ हामीले लगभग बोधिचित्त, केही मात्रामा बोधिचित्त छ, केही मात्रामा चाहिँ पेपिनो मिनाल पनि छ जुन अस्ट्रेलियन फ्रुट्स हो। त्यसपछि अब अरू अरू जातका बिरुवाहरू पनि छन् यहाँ। अब विशेष गरी यहाँको क्षेत्रफल लगभग हामीले 50 कट्ठा जति यो सबै जग्गा हाम्रो पेरिफेरीमा छ र अलि यताउता गर्ने हो भने अब यी सबै देखिएका जुन बोट बिरुवाहरूलाई सबै ओगटेको छ। र हामीले चाहिँ अब पश्चिम नेपालमा अलिकति केही गरौँ, पूर्व मात्र नभइकन पश्चिममा पनि मान्छेहरू अलिकति कृषिमा चाहिँ जागरुक हुन् र हामीले जुन प्रकारले पूर्वमा भएको जुन कृषि क्रान्ति छ यही खेती मात्रै गरेर हुन्छ भन्ने मात्रै नभइकन अलिकति चाहिँ नयाँ जोस जागरका साथ सुरु गरेका हौँ र अहिले चाहिँ राम्रै भएको छ। अब यसो हेर्दाखेरि जस अब अहिले यो बोट बिरुवा हेर्दाखेरि चाहिँ आफूलाई पनि मन आनन्द हुन्छ। अब यसले चाहिँ केही वर्षमा चाहिँ यसले आम्दानी पनि दिन्छ, बिस्तारै बिस्तारै थोरै थोरै आम्दानी दिन सुरु गरेको छ र यो तत्कालै भइहाल्ने, अहिले नै गरिहाल्ने खालको बिरुवा पनि होइन। यो अब एकपटक लगायो भने पचासौँ वर्षसम्म चलिरहने हो। त्यसले गर्दाखेरि अलिकति लामो समयसम्म गरियो कि जस्तो लाग्छ। ठिकै छ। अब यहाँसम्म आइपुग्दाखेरि एउटा आफूलाई पनि एउटा एकदम आनन्द खालको, अरू व्यवसायभन्दा यो व्यवसायमा छुट्टै आनन्द खालको चाहिँ महसुस हुँदो रहेछ, त्यो मैले भोगेको छु। चाहिँ हरेक हप्ता यहाँ आउने गर्छु, मन पनि आनन्द हुन्छ र आफूले गरेको लगानीको प्रतिफल कोरिरहेको छु। यही नै हो मेरो लगानीको प्रतिफल दिने, त्यो एउटा आत्मसन्तुष्टि हुन्छ यो चिज गर्दाखेरि। यो अहिले यो फुलिरहेको छ, यो अब हजुरको असोज कार्तिकसम्म चाहिँ यो हाम्रो टिप्ने हुन्छ, यो सबै टिप्ने हुन्छ। त्यति बेला चाहिँ हामीले यसलाई टिपेर प्रशोधन गरेर त्यसलाई चाहिँ निकाल्छौँ। निकालेर चाहिँ यसमा चाहिँ हामीले गराउने कुराहरू जस्तै मालाहरू भयो, कतै हामीले जस्तै अब डिमान्ड अनुसार हामीले बाहिर पठाउने कामहरू चाहिँ हामीले जस्तै यहीँबाट गर्छौँ। त्यसरी हरेक हप्ता यहाँ आउँदाखेरि मन पनि आनन्द हुन्छ र यसलाई चाहिँ हामीले अझै पनि केही कुरा गर्न सकिन्छ कि अलिकति यसलाई चाहिँ इको टुरिज्म भन्ने सोच पनि राखेका छौँ र भविष्यकोमा केही बन्ला, केही गरौँला भन्ने सोच राखेका छौँ। प्रायः अब हामी चाहिँ पूर्वतिर हुन्थ्यो, अहिले पश्चिममा पनि धेरै देख्न पाइन्छ। वर्षमा यो पनि राम्रै फल्छ, हाम्रो राम्रै फल्छ। छन् हाम्रो यहाँ 40-50वटा बिरुवा। ल, यो चाहिँ हाम्रो सानो उता यार केटा, यो चाहिँ हाम्रो सानो फार्ममा चाहिँ एकदम हामीले चाहिँ सपोर्ट गर्छ यसले। यसले चाहिँ यसो चोरी चकारी हुनेबाट सानो भए पनि यसले चाहिँ सहयोग गरेको छ। ल, यो चाहिँ हाम्रो फार्ममा फलेको लगाइएको चाहिँ बोधिचित्त हो। यो बोधिचित्त चाहिँ विशेष गरेर काभ्रेको तिमालमा पाइने, हामीले चाहिँ पश्चिममा पनि विचार गरेका छौँ, हेरिरहेको छौँ, हुर्किरहेको छ बिरुवाहरू, कस्तो हुन्छ रिजल्ट हेर्दै जाउँ।